नमस्ते सेवा, म रोयल शिव राई, तपाईँलाई रोयल शिव भ्लगमा स्वागत छ। आज चाहिँ हामीले माछा खाने, ग्रास कार्प माछा खाने प्लान गरेका छौँ। हामी घर परिवार अनि भाइ सालो आएको छ। टक्कसँग हेरेर तपाईँहरूले साथ दिनु होला रोयल शिव भ्लगलाई चाहिँ। अनि तपाईँहरूले हेरेर कमेन्ट लाइक नि गर्नु नभुल्नु होला। देख्हरू सबैजनाले सपोर्ट मी शिव रोयल भिडियोलाई।
भयो।
सिपाउन माछा हेर्ने माछा हामीले चाहिँ ल्याइसकेको छ। यो चाहिँ ग्रास कार्प माछा।
छुने एकछिन। बाबा।
यसलाई चाहिँ अलिकति तपाईँको फेरि धुनु पनि पर्छ, अलिकति पखाल्नु पनि पर्छ तातो पानीले। तपाईँको अलिअलि चाहिँ खानु चाहिँ फेरि फोहोर पनि हुनसक्छ, अलिअलि राम्रो बनाउँदैन।
मोबाइल हेर्नुहोस् त, त्यो के छ? यो त धुनु पर्ने रहेछ, मजाले धोएको रहेछ। यति मात्रै लगाउनु धेरै तेल। यो चाहिँ अब यसलाई मसला
यो के गरेको यस्तो यस्तो पनि हुन्छ?
साँच्ची भन्छ कि बिदा भन्छ?
जिनिसमा हेर त त्यहाँ के बनाएको त?
साँच्ची बनाउँदिनँ पो।
कसरी गर्नु?
यस्तो पनि हुन्छ, यस्तो पनि माछा, यस्तो यस्तो होइन होइन। यो मामुपट्टि सपोर्ट कि बाबापट्टि सपोर्ट? ल मेरो छोरी, यो मेरो छोरी के नि
उता जानु है, अहिले पटटक पड्किन्छ नि।
हो। मामुलाई त हामी हान्नुपर्छ।
हेरेर त्यस्तो हुन्छ क्या
यो कति राख्नु माछा?
यो त टाढा हुने खालको रहेछ, केटाकेटीले त अड्किन्छ है, बिस्तारै खानुपर्छ यस्तो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
अस्तिको जस्तो अट्ने खालको जस्तो होइन नि यो। ठुलो बस्छ भने पनि डर छ। आलै ल्याउनु त आलै।
आलो माछा नि
किरिक किरिक उफ्रिँदैछ क्या, उफ्रिँदैछ, उफ्रिँदैछ। कता कता गर्दा आमा एकछिनमा गर्छु यसलाई काम त।
पाहुना मान्छे यार। आमामामामा चल यार। के भयो चाहिँ?
टाँसेको हौ झर्छ।
तेल अलिक बढी हाल्नु पर्दैन?
धेर तेल लगायो भने अस्ति जस्तो बोसो बोसो कस्तो कालो हुन्छ क्या।
यो बोसोवाला होइन नि त।
र पनि कस्तो कालो हुन्छ क्या, जमिन्छ, बरु भरे पुगेन भने थप्दा भयो त। ठिकै छ त्यति।
अस्ति मैले मोमो 28 राखेको थिएँ।
यहाँ यहाँलाई बिचरा बसी त।
मैले दिनु परेको है, मैले पनि किन्नु परेको है।
माछा पाक्यो।
कताको जस्तो बुढी आएन फोन यी पहिलाको बुढी।
छैन रहेछ।
तर बारीतिर हेर्नु माछाको टाउको, माछाको टाउको, माछेली।
युनिसमा त लुगा।
हाई जुनिसमा, हेलो हेलो।
उनीहरूको लुगा बेसी बेसी हुन्छ।
मा कति माया गर्दैन, कसरी माया गर्छ? अझ मजाले गर्छ। माछाको टाउको पल्टाएको त के जस्तो भयो गाइसहरू। मसला मसला यो अर्को
युनिसमा हात धुन आउनु, यो लाउनु।
बच्चुहरूलाई, नानीहरूलाई।
गिलो भएछ तपाईँलाई गिलो मनपर्छ नि
कुन चाहिँ हो?
गिलो पानी धेरै गर्छ।
दुईटामा, अनि यो दुईटामा एउटा लग्दा हुन्छ। यो दुईटामा यो मात्र।
पर खाना
यो त धेरै काँडा वाला हो कि।
यो अझै एउटा दिनु
भात कम्ती भएछ त।
हजुर
भातै कति छ त नि?
होइन त, तातो तातै पस्केर आउँछ।
हेरेर मात्र हुन्छ र।
खोइ
लाउनु न, त्यहाँ राख्नु अलिकति, अनि भरे थपेर खाँदा हुन्छ।
सुप आउँछ अब सुप।
अन्त म त छानेर खुवाउने कस्तो काँडा पलाउँछ यस्तो भित्र भित्र पनि छ नि त।
झ्याउ लाग्छ।
अड्किन्छ मजाले चपाएर केलाएर मात्रै खाने।
नखाने।
अनि भात चाहिँ कसो केमा खाएर जाऊ?
युनिसमालाई चाहिँ नखाने है, यो बेला त लगाइदिएको।
सु तिमी
म त भात नखाने, अघि थुक्पा खाएर गएर छ।
हड्डीहरू नकेलाइदिनु भएको।
केलाइदिएको त बिस्तारै खानु।
यहाँ अर्को त हड्डीहरू छ त।
खाना खाऊ न खाऊ।
भित्र भित्र कता छ।
हुन्छ।
यो मलाई धेरै माछा मनपर्छ नि त।
मेरो
एउटा हरियो खानु खुर्सानी।
ए अघि मैले खुर्सानी हौ पराको।
रोमनको
मेरो होइन।
यहाँ आउनु नि खुर्सानी।
तपाईँको अस्तिको कहाँ पैसा त मजाले गर्नु भएको रहेछ त यो।
कहाँ पस्यो? निलो भन्दा ठिकै हो कि घाँटीमा अड्क्यो भने गाह्रो।
मुखभित्र।
माम खाता आफै जान्छ।
निक्लो।
के छ यसमा? मलाई डर लाग्यो।
हजुर, डर बाबा, डर लाग्यो किन? निक्लो छ, निक्लो छ।
अनि उला छ।
भित्रको भित्रको खानु चाहिँ त्यस्तो।
काँडा बस्यो नि। देउनी एउटा पेप्सी निकालेको कर्सी।
यो पिरो छैन होला हौ।
छोरी उठा त यसरी छोरी, यो कुर्सी निकाल्नु जान्छ।
खाने दिदी खान्छ नि।
खै।